So hey guys, welcome back to my other vlog. अघि नै मैले उहाँ भन्न पाएको थिइनँ नि त, त्यही भएर अहिले मैले भनिदिएको कि यहाँ अहिले राति भइसक्यो, त्यही पनि है। Welcome back to my other vlog फेरि भनिदिएको। अघि नै मैले उहाँ उता भन्न पाएको थिइनँ नि त, अनि त्यही भएर अहिले चाहिँ मैले यहाँ घर आइसकेपछि बल्ल भनिदिएको कि। अनि बल्ल यो चाहिँ बल्ल म सुरुमा राख्छु, अनि त्यसपछि बल्ल अरू राख्छु कि है। सो don't mind, त्यही हो। अब म चाहिँ डाइरेक्ट यतै भिडियोतिर जान्छु। Hope you guys all fine. र म पनि यहाँ सन्चै छु भन्नुपर्छ होइन। अहिले चाहिँ अलि लुगा र यसरी रुगा लगाइरहेछ भन्नुपर्छ। म चलाइरहेको थिएँ नि त अघि नै, अनि टिकाराममा म गएको थिएँ कि अनएक्सपेक्टेड मोमेन्ट हो कि त्यो भनेको हामी जानु त्यहाँ होइन। अब त्यही हो, अब let's see, अब हेर्न सक्नुहुन्छ होइन के के भएको थियो बाटोमा। अब यहाँबाट है त।
ल ल ल ल ल ल, रोटेट भयो। This is Mailo gang, Maili. हाम्रो स्पिड चाहिँ यो छ है। ल, यहाँ चाहिँ यस्तो आइरहेछ, मजाको भ्यू हेर्नलाई। ढोडेनी के भने अरे? ढोडेनी गाउँमा जाँदैछौँ हामी चाहिँ, ट्याक्क लाएर ढोडेनी गाउँ जाँदैछु। माइलीले अब टक्क लाएर स्पिड चाहिँ, हाम्रो माइलीको स्पिड चाहिँ यति नै है, योभन्दा धेरै बढ्दै बढ्दैन। बाटो यस्तै भएर होला होइन माइली? बाटो यस्तै छ नि, बाटो यस्तो भएर स्पिड चाहिँ कम छ है। घुमरै घुमर छ नि ठाउँ ठाउँमै नि। यो चाहिँ हाम्रो आजको भ्लग, माइली भ्लग।
दुइटै भाइ हो कि हो?
हाँ?
दुइटै भाइ हो कि हो? दुइटै भाइ हो?
हामी दुईजना माइली है, माइली
यसरी मिल्दैन, त्यसरी गर्दा मिल्दैन यो।
चलाइरहेको छ है।
मिल्दैन त्यसरी। अब जता पायो त्यति क्यामेरा नघुमाउन त्यसरी। तिनीहरू त हामी यहाँ होटल लजमा। नो वान is here है। हामी चाहिँ अहिले आइसक्यो यहाँ बगैँचा होटलमा है। गाइज, दाइ सुत्नु भएको रहेछ। यहाँ चाहिँ फर्स्ट टाइम आइदिएको हो म चाहिँ। ताजमहल रहेछ यो चाहिँ, कत्रो ठुलो ताजमहल हो। अलिकति ताजमहल अलिक ठुलै रहेछ भन्नुपर्छ। घाम टल्कियो लास्ट यताबाट फेरि सिन आउँदैन कि, त्यही भएर घाम टल्कियो भने चाहिँ सुते हो, चिल पारामा सुते हो। अनएक्सपेक्टेड मोमेन्ट हो कि भनेको हाम्रो चाहिँ अब। मान्छे गयो आएन भने टङ टङ सुतेर बस्यो अरे। हामी फालिदिने हो कि टिकाराम यहाँबाट? के हो यो? अँ, स्विमिङ पुल रे। यही हो बगैँचा भनेको चाहिँ हाम्रो यो लिची मात्र हो क्या यहाँ बगैँचामा पनि?
यहाँ तल बनाइदिनु पर्ने कि सानो के हो कि?
के? के चोर्नलाई लिची भने?
यहाँबाट
त्यही भनेको त नि, हामी फाल्ने हो क्या यहाँ भनेको। बगैँचा त भन्यो अलि लिचीको मात्र रहेछ, अलि अरू अरू राख्यो भने राम्रो हुन्थ्यो कि। के हो टिकाराम, उता त पेन्टागन हो क्या अरे अझै
अँ, त्यो
टावर हो त्यो चाहिँ। जस्ट सिनेमेटिक।
राम्रो त बनायो।
राम्रो त राम्रो छ नि, हेरेको न। ओ टिकाराम जस्तो देखिरहेको थोप्रा त। यो चाहिँ मेन हो
नाइट बस्नु त मजा हुन्छ।
बगैँचा। यो चाहिँ हाम्रो बगैँचा होटल लजबाट देखिने ठाउँ हो त गाइज। दामी छ यताबाट चाहिँ, जे होस्। त्यहाँ बाहिर बसिरहेछ अहिले फेरि होइन, त्यतातिरको नदेखाइदिउँ सिन। म चाहिँ एकछिन यसो घुम्छु यो होटलतिर होइन, के छ के छैन। यहाँ चाहिँ हाम्रो किचन छ, यताबाट देखिन्छ रे। आउँछ कुकुर त छैन नि है, डर लाग्छ कुकुर देखेर। यहाँ त बार्बिक्यू सार्बिक्यू गर्न नि ठ्याक्क मिल्ने रहेछ एकदम। यहाँ चाहिँ आउनुपर्ने चाहिँ यो बास बस्ने गरेर आउँदाखेरि चाहिँ राम्रो हुने जस्तो लाग्छ मलाई यहाँ।
के हो यो कुखुरा पाल्ने खोरहरू हो जस्तो लाग्छ होइन। यस्तो गार्डन सार्डन दामी छ हो। यो चाहिँ अलिकति टपमै छ कि माथि। ऊ हामफाल्दी भन्न नि मिलेन मैले है। यहाँ चाहिँ हाम्रो गाउँहरू छ, हाम्रो आएको हो के गर्न यहाँ आइदियो कि एक्कासी आइदिएको हो कि है। यस्तो छ हेर्नु त्यहाँ अब गाउँ चाहिँ दामी छ कि जे होस् उता नि। म फेरि दामी छैन गाउँहरू, पिच रोडै पिच रोड हो सबै यता त। कस्तो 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 विकास भएको हाम्रो चितवनपुर विकास भएको छैन यार। कुखुरा रहेछ एउटा काली चाहिँ के अरे हजुर, जोस् राम्रो छ भन्नुपर्छ यता चाहिँ। ओ दामी छ न सिन। एभ्रीबडी गाइज, यहाँ चाहिँ आउनुपर्छ। हाम्रो बेल पनि रहेछ है, बेल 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 बेल। यो भिडियो चाहिँ अलिकति पछि हाल्छु म। यहाँ चाहिँ एउटा कुकुर देखेँ, मलाई फेरि कुकुर देखेर लास्ट डर लाग्छ कि, त्यही भएर म यतातिर गइनँ अरे होइन, केही छैन तर त्यसै भन्दै है। फेरि हाम्रै घरमा कुकुर छ, म कुकुर देखेर चाहिँ त्यस्तो डराउँदिनँ जति म अरू सर्पहरू देखेर डराउँछु है। यता चाहिँ यस्तै हो भनौँ। है भर्खर मैले देखाएको थिएँ नि, यहाँ चाहिँ बारबिक्यू गर्ने ठाउँहरू छ टन्नै होइन, राम्रो राम्रो ठाउँ छ। यहाँ चाहिँ टोइलेट रहेछ होइन, लेडिज जेन्ट्स टोइलेट नै राम्रो छ एकदम फिट एन्ड फाइन। खासै अहिले मान्छे नआएर रहेछ कि होइन, अलिकति किचन यहाँ टोइलेट बाटो देखाएको छ हौ, बाटो चाहिँ दामी छ, जे होस् घरहरू राम्रो छ है। कुकुर त अलि धेरै रहेछ यता जहाँसम्म लाग्छ मलाई। किन के भएर के भनेको खाइहाल्छ नि, किन र खाँदैन जस्तो लाग्छ कि तँलाई सुँगुर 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 सुँगुर
एउटा भिडियो बनाइदिनु। अनि किन फोटो खिच्नु भनेर भनेको? के खाने त्यही केही खाने होइन कि लोकल खाने कि
कोदो रक्सी मिल्छ यहाँ?
प्योर।
पाउँछ नि प्योर। प्योर त कहाँ हुन्छ नि भाइ?
प्योर त त्यो भन्ने मात्रै हो, अलिअलि सही हो।
खान्छ खान्छ जस्तो कोदो रक्सी आज टिकाएर हामीले चलाउने मैले हो, यसले फेरि जे खाइ नि हुन्छ कि आज फेरि।
बजारबाट।
ओ सिन हेर्नु है गाइज, आउनुपर्छ तपाईँहरू यहाँ। यो चाहिँ हाम्रो होटल लज, मैले भनेको भनेको छु अघिदेखिबाट है। तलतिर नि जान मिल्ने रहेछ यस्तो गाउँघरतिर, यहाँ गाउँघरतिर यही हो है त। यहाँ चाहिँ बस्ने ठाउँ नै छ कि होइन, कफी सफी खानको लागि। अघि हामी स्टार्टिङमा यहाँ आएको थियो, यस्तो दामी सिन छ कसम भनेको, क्या मजा हुन्छ जस्तो लाग्छ कि है। अझै यहाँ त हुन्छ नि तपाईँहरू अब यो नाइटमा आउनुभयो भने चाहिँ अझै मजा हुन्छ जस्तो लाग्छ यहाँ। अब म फेरि यस्तो गाउँघरतिर कहिले पनि आएन नि त, मैले भनेको पहाड चाहिँ हाम्रो गाउँघर छैन कि, अनि त्यही भएर अलिक मलाई यस्तो पाहाडतिर आउँदा लास्ट मजा लाग्छ, खुसी लाग्छ कि होइन। आफ्नो आफन्तहरू पनि छैन नि त यस्तो पाहाडतिर, छ तर गएन भनौँ न। अब अहिले चाहिँ अलिक आजको मौसम फेरि एकदम दामी छ कि यहाँको, एकदम अलि हावा चलेर अलिकति माथिसम्म जाने एरिया चाहिँ। गाडीहरू पनि खासै त्यस्तो विधि धेरै गाडी चाहिँ नआउने रहेछ क्या त बाटोमा आउँदाखेरि कि, गाडी त्यस्तो विधि आउँदैन होइन, मजा आउँछ कि त्यो गाडी धेरै आएन भने चलाउन नि है। अब त्यस्तो विधि धुलो पनि नउड्ने रहेछ है, मैले अघि आउँदाखेरि देखेको थिएँ। यहाँ चाहिँ मजा आउँछ हाम्रो होटल आउने बाटो चाहिँ यताबाट है, यस्तो दामी छ। तपाईँहरू नि यसो टाइम मिल्यो भने आउँदा हुन्छ यहाँ रमाइलो गर्नलाई होइन। अलिकति भनौँ न अझै यो ड्राई पिकनिक भनेर, ड्राई पिकनिक सिकनिक जे गर्न ड्राई पिकनिक पनि ठिकै हुन्छ यहाँ आएर होइन। अब त्यहाँ ड्राई पिकनिक साथीहरूसँग है त्यही चाहिँ अवस्था परेको छ। पछाडि लोकेसनहरू कस्तो दामी छ है। ए दामी दामी भन्दा मेरो यहाँ सबै के के भइसक्यो। ओहो ड्रागन फ्रुट ए होइन रहेछ, के हो यो भुइँकटर, यहाँ त पुरै भुइँकटर रोपेर रहेछ है गाइज, सबै भुइँकटर है। यो साइडमा चाहिँ बगैँचा रहेछ, यहाँ चाहिँ अलिक अझै राम्रोसँग गऱ्यो भने चाहिँ खतरा खतरै हुन्छ यहाँ, अझै राम्रो हुन्छ है। यसो हेर्दा नि सिन पनि हो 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 जस्तो। फर्स्ट टाइम चितवनको मान्छे यहाँ आएपछि ओ हो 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 हुने चाहिँ रहेछ है। फेरि यो यहाँ फेरि मैले देखिहालेँ क्या हानामी होइन, जापान जाने ल्याङ्ग्वेज त जहाँ पनि पुगेको के भएको, डाँडा काँडामा पनि पुग्ने रहेछ यार। हामी पुग्दैन डाँडा काँडामा, तर जापान ल्याङ्ग्वेज जाने चाहिँ पुग्ने रहेछ है। यो एडभर्टाइज गरेछ यहाँ, त्यही पोस्टर देखाइदियो कि। अब हामी यस्तो दामी चाहिँ देखेछ होइन, नेपालको झन्डा छ है, क्या दामी प्लेस छ भन्नुपर्छ यहाँ चाहिँ। रमाइलो हुन्छ, फनको लागि भनौँ न। अझै विशेष फेरि अझै यहाँ हेर्नु है त ल, यो चाहिँ बगैँचा होटल and Lodge Dhodeni Gaindakot 3 रहेछ है। यहाँ मोबाइल नम्बर छ, तपाईँहरूले फुल भिडियो हेर्ने भने चाहिँ देख्न सक्नुहुन्छ। वाह नजारा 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 दामी छ कि भने गाइज, एभ्रीबडी आउनुपर्छ यहाँ।
आधा भिडियो खेल्दै जाँदो रहेछ।
कसको
तेरो माइली।
न उ त्यो छ माइली 008 छ टिकटकमा।
हुन्छ हुन्छ हुन्छ।
यो भ्लग आउँछ यो।
99 थियो कि तपाईँको?
यस्तो छ यहाँ हाम्रो। हल्का आएपछि त खाजा खाएर गइदिनु पऱ्यो नि त फेरि।
ठिक भएछ क्या भने त्यसै 99 थियो। ए जिम्माकोमा चलाउने बेला 99 थियो कि भनेको।
यस्तो सिन होइन,
आइफोनको होइन, सी टाइपको होइन।
यस्तो दामी छ हाम्रो टिकाराम।
ए सी टाइप। नसुर ल।
रातको निस्तब्धता मुटुमा बग्छ धुन, सहर निदाएको तर मन जगिरहेको जुन, चियाको बाफमा सम्झनाको चित्र, तिमी बिना पनि यादहरू।
जमजम निस्किदिनु पऱ्यो नि अब। के हो टिकाराम त खतरा हेर्दै जस्तो। The Taj Mahal है, this is mini Taj Mahal. सही छ।
एक एक महिनापछि
एक एक महिनापछि तिर्दिने निक्लिनु अब हामी यहाँबाट। त्यहाँ कोही झनै लडिरहेको क्या, यहाँ त मान्छे टन्नै बस्ने रहेछ। सही छ, अब चाहिँ काम आइसक्यो। दाइ चाहिँ झन्डा, फोटो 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 फोटो, sunset. दामी सिन आउँछ कि राति भएपछि बेलुकातिर होइन। अझै लगभग कति बज्यो, 5 बजिसक्यो हामी आएको, 5 बजे। बेलुकातिर चाहिँ राम्रो हुन्छ अलि। अब हामी यहाँ टिकारामको एक ठाउँमा आएको होइन, त्यहाँ ब्याङ्कमा। अब आउँदा आउँदा त्यहाँ त्यसको भाइहरू भेटेर फेरि यता आइदिएको कि एक्कासी हामी अनएक्सपेक्टेड मोमेन्ट भनौँ न, त्यही भएर म नि फर्स्ट टाइम आएको यहाँ होइन, टिकाराम नि फर्स्ट टाइम होला। बाटो त राम्रो छ एकदम, पिचै पिच रहेछ यता। अनि यहाँबाट सिधा यो छ नि, यो रोड छ नि, यताबाट सिधै गयो भने चाहिँ हाम्रो रामपुर पाल्पा पुग्छ भन्छ होइन। के हो झ्याम्टे, तेरो बुढीको घरतिर आउनु लागिसक्यो त हामी त्यताबाट। यताबाट गयो भने चाहिँ रामपुर पाल्पा पुग्ने रहेछ कि सिधा यो रोड हाइवे हाइवे होइन। ल दोस्त, तेरो ससुरालीतिर है, आधी बाटोतिर हामी रे अहिले। सोच्छु कि नाराज कि। यहाँ चाहिँ यो काठहरू रहेछ कि यस्तो खतरा, सायद चिर्ने होला। यो बस्नको लागि दामी हुन्छ कि यहाँ यो काठमा चाहिँ बसिदिनुपर्छ कि एउटा। कस्तो पिस पिस छ त यार, बेच्न राखेको के हो रे चाहिँ, खतरा मुढा छ होइन। यहाँ त दाउरा नि टन्नै हुने रहेछ कि, भनौँ न क्याम्पिङ गर्नको लागि चाहिन्छ होला नि त, त्यही भएर यहाँ बनाएर रहेछ है। दाउरा त टन्नै छ है गाइस। त्यहाँ अङ्कलहरू बस्नु भएको छ दुईजना, गफ गर्दै होइन। चिलको लागि चाहिँ यहाँ एकदम ठिक छ भन्नुपर्छ। हल्का हुरी चलेन भने चाहिँ एकदम राम्रो छ है, एकदम बस्ने ठाउँमै छ कि एकदम। हाम्रो सनसेट भइसक्यो, भइरहेको अवस्था। कहाँ गयो भाइहरू यार, फोटो खिच्ने भन्दै थियो एउटा अघि, त्यही भएर अब घर जानुभन्दा अगाडि भिडियो बनाइदिएको मैले। क्या दामी देखिन्छ न।
पलाउँछन्। धुनको लहरमा तिमी फेरि आइपुग्छौ। यो साँझको हावा तिम्रो सुवास बोकेर मौनतामा पनि आवाज बनिरहेछ। रात आउँदैछ तर मन उज्यालो छ। तिमीको यादमा समय बिस्तारै हराउँदैछ। बत्तीहरू बल्छन्।
यहाँ खिच्नै जाने यहाँ फोटो।
हाम्रो मयुरको अवस्था, मयुर यहाँ फेरि फोटो खिच्दा खिच्दा फोटो खिच्न आएन भनिरहेको छ अझै।
त्यसको लागि चाहिँ म लन्डनको हार्पिक खुवाउँछु।
फोटोसुट कार्यक्रम चलिरहेको छ यहाँ घर जाने बेला है। फेरि अगाडि गरे भए राम्रो हुन्थ्यो, अलिक ढिलो भयो कि फोटोसुट कार्यक्रम। ल आफै फोटोग्राफर जसरी बनिदियो त।
जाऊ न।
ल ल ल ल
कसम आज के अरे धोनेनीको केटीहरू चाहिँ दुई तिनवटा ढल्यो त्यसमा।
कसम भनेको यहाँ हेर्नु न फेरि पोज बस क्यामराम्यानको फोकस गर जल्दी से, जल्दी से क्यामराम्यानको फोकस गर हो। अझ
दुई तिनवटा केटीहरू ढल्यो आज ढलेनीको।
बी फार्मिङ पनि हो क्या यहाँ त, छ क्या मौरी बी फार्मिङ त, बी फार्मिङ पनि रहेछ नि यहाँ। अलिकति यस्तो दामी छ क्या। अब घर जाने बेला भइसक्यो हाम्रो टाइम होइन। मैले फेरि एउटा भिडियो अपलोड गर्दै थिएँ, अलिकति ढिलो हुन्छ जस्तो छ है त्यो भिडियो आउन चाहिँ। अब के गर्ने अब यस्तै हो, हल्का ढिलो त भइहाल्छ। यहाँ खिच्दा हुन्छ भाइ, यहाँ यस्तो दामी आउँछ के मेरो। अनि यहाँ चाहिँ हाम्रो चियानगारी खाना, अब खै कुन जातको त्यो चाहिँ मलाई थाहा छैन, जसबाट चाहिँ तामाङको हो कि जस्तो है चियानगारी खाना त यहाँ। फेरि यहाँ ठ्याक्क रोकेर सुसु हानिदिने काम हो क्या हाम्रो। सुसु त फेरि जहाँ पनि हानिदिनुपर्छ नि त, त्यही भएर ठ्याक्कै यहीँ रोकिदियो कि अहिले। अघि नै जाने बेला नि हामीले यहीँ सुसु हानेको थियो, अहिले आएर नि फेरि यहीँ ठ्याक्कै सुसु हाने क्या। यहाँ बढी गाडीहरू आउने भनेको चाहिँ यस्तै गाडी मात्र आउँछ क्या, यस्तो जिप भनौँ न, यस्तो जिप चाहिँ बढी चल्ने रहेछ यता। हाम्रो घरतिर त म्याजिक चल्छ नि, यता त जिप चल्छ कि यस्तो प्रायः यस्तो ठाउँमा त जिपै चल्छ होइन। यतातिर ऊ ऊ ककेक गर्दा त टिकाना हाँसेको होइन, हाँसु नसक्ने। मगर फेरि त्यहाँ फेरि त्यही त हो नि, सबै मगर बस्ती हो कि त्यहाँ होइन, प्रायः जस्तो गुरुङ र मगर छ कि त्यो ठाउँमा नि होइन। अहिले भर्खर हामी गएको चाहिँ यता गैँडाकोट 3 मा हो कि, होटल लज खै के के हो नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, त्यही थियो होइन। अलिकति यहाँ यता आउन चाहिँ अलिक बेलुका अलिक डरै रहेछ, जङ्गल छ नि त, जङ्गल एरिया, अनि के को हुने हो कि भन्ने डर हुने रहेछ। बेलुकातिर चाहिँ खासै एक्लै दुक्लै नहिँड्दा हुन्छ। यहाँ चाहिँ त्यहाँ हामी चाहिँ अहिले चारजना छौँ यहाँ अहिले, भाइहरू दुईजना, अनि एक्लै दुक्लै चाहिँ नहिँड्नु हुँदो रहेछ यस्तो।